ल साथीहरू, हिजो सरकारले बजेट भाषण गर्यो। बजेट भाषण यहाँहरूलाई कस्तो लाग्यो? मलाई भने यो बजेट एकदमै उत्कृष्ट लाग्यो, किनकि यहाँभन्दा पुरानो सरकारले नसमेटेको ठाउँहरूलाई अहिलेको सरकारले समेटेको छ। एकदम नेपालको विकट विकट दुर्गम ठाउँहरूलाई चाहिँ सरकारले समेटेर चाहिँ त्यहाँको विकास गर्ने भनेर जुन तरिकाले बजेट आएको छ, यो एकदमै राम्रो छ होइन, एकदमै सराहनीय छ। र खासमा हिजो रोचक कुरा के देखियो सदनमा भने साथीहरू, जसरी बालेन शाह हिजो सदनमा प्रवेश गर्नुभयो होइन, आउने बित्तिकै सरासर आफ्नो कुर्सीमा गएर बस्नुभयो, उहाँले कतै पनि हेर्नु भएन र हर्क साम्पाङ त्यहीँ बसेर टुलु टुलु हेरिरहे। र हर्क साम्पाङलाई के लागेछ भने अब चाहिँ मलाई भाउ दिएन बालेन शाहले, म यहाँ किन बस्ने भनेर उनी पनि एकछिनपछि जुरुक्क उठेर हिँडे। साथीहरू, हर्क साम्पाङ यति माको थेत्तर, यति घमण्ड रहेछ भन्ने कुरो हिजो प्रष्ट रूपमा देख्न सकियो। हिजो देशको बजेट जस्तो भाषण भइरहेको बेला पनि संसदमा नबसेर उनलाई घमण्ड र आफ्नो इगोले बाहिर निकालेर ल्याएको छ। हेर्नुहोस् त, कति घमण्ड र कति इगो, कति मनमा त्यति रिस भरिएको हर्क साम्पाङ हो। हर्क साम्पाङलाई लागेको होला हामी दुइटै पहिले नगरपालिकाबाट आएको, बालेन शाह चाहिँ उसको हाइट त्यति माथि गयो, म चाहिँ यति तल किन भनेर चाहिँ उनी म भित्रभित्रै जलिरहेका छन् क्या। त्यही युगले गर्दा हिजो उनी संसदबाट जुरुक्क उठेर बाहिर आएर चाहिँ म बस्दैन, यस्तो सरकारले ल्याएको के अरे बजेट के काम भनेर चाहिँ बाहिर आएर मिडियामा इन्टरभ्यू दिए। र एकछिनपछि उनले फेसबुक स्ट्याटसमा के लेखे भने यो सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ घर दिने भयो, घर बनाएर बेच्न लाउने भयो भनेर चाहिँ खबरदारी गरे। हर्क साम्पाङले अब चाहिँ सरकारले चाहिँ सुकुम्बासीलाई घर पनि दिने भयो, जहाँ जहाँ दुर्गम ठाउँ छ त्यहाँ बजेट पनि हालिदियो, अब मेरो त मुद्दै भएन, मैले के विरोध गर्ने, मैले कसरी चाहिँ सुकुम्बासीलाई उचाल्ने भन्ने उनलाई ठुलो पिर परेछ। त्यही भएर उनले बाहिर आएर विरोध गर्यो। हर्क साम्पाङले जति विरोध गरे पनि सरकारको नियत पहिले हामीलाई थाहा थियो, किनकि यो सरकार जनताको सरकार हो, यो सरकार सही काम गर्न आएको हो। त्यही भएर हामी ढुक्क थियौँ। हिजो बालेन शाहले पनि लेखे स्ट्याटस ढुक्क हुनुहोस् है भनेर लेख्नु भएको छ। अब त अन्तत यही वर्षभित्र सुकुम्बासीले सबैले लाल पूर्जा पाउने भएका छन्। यहाँभन्दा 30औं वर्ष राज गरेका छ र काङ्ग्रेसी एमाले माओवादीले आफ्नो भोट ब्याङ्क बनाएका सुकुम्बासीले अन्तत जनताको सरकारले लाल पूर्जा दिने भएको छ र उनीहरूको पर्सनल आफ्नै जग्गा हुने भएको छ। र म विशेष गरी सम्पूर्ण सुकुम्बासीलाई, असली सुकुम्बासीलाई बधाई भन्न चाहन्छु। साथीहरू, तपाईँलाई कस्तो लाग्यो? आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नबिर्सनु होला अनि साथै भिडियोलाई सक्दो सेयर गरिदिनु होला है।